साथीहरू, मलेसियामा बस्दासम्म कतै पनि बिरालोले बाटो छेक्यो, बिरालोले डिस्टर्ब गर्यो, बिरालो रुममा आएर करायो भनेर झ्यालबाट फ्यालिदिने, ढुङ्गाले हिर्काउने, लात्तीले हिर्काउने र त्यसलाई दुर्व्यवहार गर्ने काम भुलेर पनि नगर्नु होला, नत्र हामीले जेलको हावा खानुपर्ने हुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो एकदमै जानकारीमूलक छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो भिडियो सक्दो सेयर गरेर जानकारी दिनुहोला, किनकि ख्याल ख्यालमै हामीले बिरालोलाई अशुभ मानेर, बिरालोलाई हामीले बिरालोप्रति रिस उठेर यहाँ बिरालोलाई अपमान गऱ्यौँ, हिर्कायौँ भने हामी बिना अर्थै बिना कारण जेलमा जान सक्छौँ र यहाँका लोकलहरूले हामीलाई विभिन्न आरोप लगाएर फसाउन सक्छन्। साथीहरू है, भिडियो अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहोस्। बिरालोको बारेमा मलेसियामा धेरै ठुलो कानुन छ। अहिले मलेसियामा एकदमै भाइरल छ त्यो जुन बिरालो काण्ड, एउटा नेपाली सेक्युरिटी गार्डले बिरालोलाई बलात्कार गरेको, अवैध सम्बन्ध राखेको भन्ने कुरा छ मलेसियाको सालाममा। र यो मलेसियाको न्युज लगायत नेपालका न्युजहरूले पनि अहिले भाइरल बनाएका छन् यो विषयलाई। वास्तविक कुरा हो कि होइन यो बुझ्न जरुरी छ, यो बुझ्न सबैले थाहा पाउनुपर्छ। र त्यो सेक्युरिटी गार्ड मलेसिया आएको कहिले भयो, मलायु भाषा आउँछ कि आउँदैन, त्यहाँ गइसकेपछि पुलिसले समातेर लगिसकेपछि त्यो अदालतमा बयान दिनुपर्ने हुन्छ। मलायु भाषा नआएपछि बयान दिन एकदमै गाह्रो हुन्छ। लामो समय मलेसिया बसेको मान्छेलाई पनि मलायु भाषा सामान्य मात्रै बोलचाल आउँछ। आखिरी अफिसियली ठाउँहरूमा र ती अड्डा अदालतहरूमा बयान दिने क्रममा अलिकति शुद्ध मलायु भाषा बोल्नुपर्ने हुन्छ र उनीहरूको बोलेको पनि कतिपय शब्दहरू बुझ्नै गाह्रो हुन्छ क्या। किन भन्दाखेरि शुद्ध हामी बोल्न जान्दैनौँ, हामी त सामान्य काम गर्दाखेरि मात्रै काम चलाउ भाषा मात्रै हामीले बोल्छौँ, त्यही पनि अशुद्ध बोल्छौँ। भनेपछि अब अदालतहरूमा बयान लिने क्रममा चाहिँ भाषा एकदमै उनीहरूले भनेको पनि बोल्न सक्नु पर्यो र उनीहरूलाई पनि बुझाउन सक्नु पर्यो। र म मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदी बहिनी सबैलाई के भन्न चाहन्छु भन्दाखेरि मलेसियामा बिरालोलाई एउटा राष्ट्रिय जनावरको रूपमा हेरिन्छ र बिरालोलाई धेरै सम्मान गर्छन्, धेरै मान गर्छन्। बिरालोलाई अपहेलना कहिल्यै पनि मलेसियामा गर्दैनन्। कुकुरलाई देख्न रुचाउँदैनन्, बिरालोलाई धेरै सम्मान गर्छन् है। यो कुरा मलेसियामा बसेर काम गर्ने हामी अप्रवासी नेपालीहरूले चाहिँ बुझ्न एकदमै जरुरी छ। हामी अब नेपालको जस्तै सोध्छौँ, बिरालोहरूले चोरी गर्यो इत्यादि के गर्यो भने बाटोमा हिँड्दाखेरि बाटो काट्छ, यो अशुभ हुन्छ भनेर ढुङ्गाहरू हिर्काउने, लात्ती हिर्काउने बिरालोलाई हामी त्यति ठिक मान्दैनौँ, घरमा पाले तापनि होइन, यो अशुभ भन्छौँ। तर मलेसियामा त्यस्तो भन्दैन। मलेसियामा एकदमै शुभ मानिन्छ यो बिरालोलाई। त्यही भएको कारणले कतै हामी बाटोमा हिँड्दै गर्दा अथवा हाम्रो होस्टेलको नजिक कुनै बिरालो आयो, त्यहाँ आसपासमा बस्ने स्थानीयहरूले पालेको बिरालो, त्यो होस्टेलहरूमा बसेका स्थानीयहरूले पालेको बिरालोहरू घुम्दै हामी भएको ठाउँमा आउन सक्छ अथवा हामी बसेको नजिकै आउन सक्छ, हामी हिँड्दै गरेको ठाउँमा बाटो काट्न सक्छ। नेपाल जस्तै सोचेर भुलेर पनि त्यो बिरालोलाई ढुङ्गाले हिर्काउने, लात्तेले हिर्काउने अथवा त्यो बिरालोलाई अपशब्द बोल्ने, अपमान गर्ने प्रवृत्ति बिल्कुल नगर्नु होला साथीहरू। किनकि त्यसो गरेको देख्यो भने यहाँको स्थानीयहरूले, यहाँको मलायुहरूले हामीहरूलाई विभिन्न केसमा फसाइदिन सक्छ। झुटो आरोप लगाएर बिरालोलाई बलात्कार गर्यो, अवैध सम्बन्ध गर्यो अथवा मारेर फ्याल्यो भन्ने इत्यादि कुराहरूले केस लगाइदिन सक्छ। यो ठुलो केस लाग्छ हामीलाई। मलेसियामा बस्दाखेरि धेरै कुराको हामीले ख्याल गर्नुपर्ने हुन्छ र यहाँको नीति नियमको बारेमा पनि बुझ्नुपर्ने हुन्छ, किनकि हामी अरूको देशमा छौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरामा हामी धेरै सचेत रहन जरुरी छ है। हामी अर्काको देशमा छौँ साथीहरू, यहाँको रुल्सहरू हामीले फलो गर्नुपर्छ। र कुकुरलाई जेसुकै गर्नुहोस् केही पनि भन्दैन, तर बिरालोलाई अलिकति अपमान गऱ्यौँ भने हिर्काउने काम भुलेर पनि नगर्नु है त साथीहरू। यो भिडियो जानकारीको लागि सेयर गरिदिनुहोस् सबैलाई। जहिलेसम्म हामी मलेसिया बस्छौँ तबसम्म बिरालोलाई कुनै पनि अपमान अपशब्द बाटोमा हिर्काउने अनि उसलाई चाहिँ ढुङ्गा हिर्काउने काम नगर्नुहोला। बाटो छेक्यो भनेर होस्टेलमा आएर दिशा गर्यो, होस्टेलमा आएर होइन यसले डिस्टर्ब गर्यो, करायो भनेर चाहिँ त्यो सोचेर रिस उठेर त्यसलाई गएर हिर्काउने काम, लात्ती हान्ने काम, झ्यालबाट तल फ्यालिदिने काम भुलेर पनि नगर्नुहोला, नत्र हामीले यहाँ कति वर्ष जेल बस्नुपर्ने हुन्छ। यसको कानुन एकदमै ठुलो छ। हाम्रो नेपालको राष्ट्रिय जनावर गाईको जस्तो बिरालोको कानुन छ है साथीहरू।
यहाँ कुकुरलाई यिनीहरूले मान्दैन, कुकुर त्यति पाल्दै पाल्दैन, यिनीहरूले चाइनिजहरूले पालेको हुन्छ, अन्य इन्डियनहरूले पालेको हुन्छ, मलायहरूले पालेको नै हुँदैन, मलायहरूले बिरालोलाई पालेको हुन्छ। बिरालो हरायो भने तिनीहरूको बिरालो गाडीमा किचियो भने कारवाही हुन्छ है, ठुलो कारवाही हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मलेसियामा बस्दासम्म बिरालोलाई हामीहरूले हिर्काउने काम, मार्ने काम, झ्यालबाट फाल्ने काम भुलेर पनि नगर्नु होला है त, कसैले पनि नगर्नु होला। नत्र मलाई लाग्छ हाम्रो त्यो नेपाली सेक्युरिटी साथीले चाहिँ होस्टेलमा आइसकेपछि सायद त्यो बिरालोलाई हिर्काउनु भयो होला जस्तो पनि लाग्छ। त्यति सानो बिरालो अथवा कुनै ठुलो जनावर भए पनि गाई बस्तु भैँसीहरू अथवा बलात्कार गर्यो भनेको पनि सुहाउँथ्यो, भिडियो प्रुफहरू पनि केही छैन भन्न सुनिन्छ। अनि त्यो बिरालो त्यति सानो बिरालोलाई बलात्कार गर्न सम्भावनै छैन। मलाई जहाँसम्म लाग्छ वहीँ नजिकै बसेको स्थानीयको बिरालो थियो होला, जहिले पनि कराउने, होस्टेलतिर जाने, डिस्टर्ब गर्ने अथवा त्यतिखेर बाटो छेक्ने रिस उठ्छ नि त हामीलाई होइन। त्यही भएर हिर्काइदिएको थियो कि केही न केही दुर्व्यवहार गरेको हुँदाखेरि उसलाई फसाउने नियतले बलात्कार गर्दै थियो, अवैध व्यवहार बिरालोसँग यसले राखेको भनेर चाहिँ झुटो केस लगाएर पनि फसाइदिन सक्छन्, त्यसो पनि हुनसक्छ। त्यही भएर हामी सचेत रहनुपर्छ है साथीहरू। अर्काको देशमा यो बिरालोलाई छेडखान गर्ने काम नगर्नुहोला, कहिले भुलेर झ्यालबाट फ्याल्नु होला, लात्ती हान्नु होला, ढुङ्गा हान्नु होला है। मैले पहिला पनि यसको बारेमा भिडियो बनाएको थिएँ, एउटा चाइनिजले झ्यालबाट फाल्दाखेरि बिरालोलाई नि ऊ 10-12 वर्ष जेलमा बसेको छ। यो कुरालाई एकदमै हामीले ख्याल पुर्याउनु पर्छ भन्दै केही जानकारीमूलक भिडियो म यहीँ राख्छु है त साथीहरू। भेटौँला अर्को भिडियोमा। मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र